जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी बाइबलको एउटा यस्तो पुस्तकको बारेमा कुरा गर्दैछौँ जुन हेर्दा त सानो छ, तर यसले बोकेको सन्देश ओहो एकदमै शक्तिशाली अनि गहिरो छ। आउनुहोस्, आज हामी ओबदियाको पुस्तकलाई अलि नजिकबाट चिनौँ।
सोच्नुहोस् त, पुरै पुस्तक जम्मा एउटै अध्यायमा। हो, तपाईले ठिक सुन्नुभयो। यसले गर्दा यसको सन्देश एकदमै केन्द्रित र प्रष्ट छ, कुनै कुरा घुमाइएको छैन।
अनि त्यो एउटै अध्यायमा पनि जम्मा 21वटा पदहरू छन्। हो, यही कारणले ओबदिया पुरानो करारको सबैभन्दा छोटो पुस्तक हो। तर यसको आकार सानो भयो भन्दैमा यसलाई हल्का नलिनुहोस् है, किनकि यही 21 पदभित्र घमण्ड, न्याय अनि परमेश्वरको सार्वभौमिकता जस्ता एकदमै गहिला विषयहरू लुकेका छन्।
अब यो पुस्तक कसले लेखे त? लेखक हुन् भविष्यवक्ता ओबदिया। र यहाँ एउटा एकदमै रोचक कुरा छ, उनको नामको अर्थ नै परमप्रभुको दास हो। कस्तो अचम्म होइन त? उनको नामले नै उनको काम र उनले बोकेको सन्देशको महत्त्वलाई प्रष्ट पार्छ। उनी केवल एक व्यक्ति मात्र थिएनन्, तर परमेश्वरको आवाज बोक्ने एक माध्यम थिए।
यो पुस्तकको कथालाई राम्ररी बुझ्न हामीले अलिकति पछाडि फर्किनुपर्छ। यो कथा खासमा दुई देशको मात्र होइन, यो त एउटै परिवारको कथा हो, पुस्तौंसम्म चलेको एउटा पारिवारिक झगडाको कथा। एकातिर थिए याकूबका सन्तान अर्थात् इस्राएल, अनि अर्कोतिर थिए उनका दाज्यू एसावका सन्तान अर्थात् एदोम। र ओबदियाको पुस्तकमा आइपुग्दा यो पुरानो द्वन्द्वले एउटा भयानक मोड लिन्छ।
ल, अब हेरौँ कसरी यो भाइ भाइको सम्बन्धमा धोकाले ठाउँ लियो। यो पुस्तकको मुटु नै यही हो, एदोमले आफ्नो भाइ इस्राएललाई गरेको व्यवहार।
एकछिन सोच्नुहोस् त, तपाईको घरमा ठूलो सङ्कट परेको छ अनि तपाईको आफ्नै दाजुभाइले मद्दत गर्नुको साटो पर बसेर रमिता हेरिरहेका छन्, हाँसिरहेका छन्। इस्राएललाई ठ्याक्कै त्यस्तै भयो। जब यरूशलेममाथि आक्रमण भयो, एदोमीहरूले मद्दत त गरेनन् गरेनन्, उल्टै उनीहरूको पीडामा रमाए, खिल्ली उडाए अनि मौका छोपेर लुटपाटमा पनि सामेल भए। योभन्दा ठूलो धोकाहरू के हुन सक्छ र?
तर प्रश्न उठ्छ, एदोमीले यस्तो किन गर्यो? आफ्नै भाइलाई किन धोका दियो? परमेश्वरले ओबदिया मार्फत यसको जड कारण खोल्नुहुन्छ, त्यो हो घमण्ड। उनीहरू चट्टानी चट्टानले घेरिएको सुरक्षित ठाउँमा बस्थे अनि उनीहरूलाई लाग्थ्यो हामीलाई कसले छुन सक्छ र? तर परमेश्वरले भन्नुभयो, तिम्रो हृदयको यही घमण्डले तिमीलाई धोका दिइरहेको छ।
हो, त्यो भित्री घमण्ड नै बाहिर हिंसाको रूपमा पोखियो, आफ्नै भाइ याकूबका सन्तानमाथि। अनि परमेश्वरले यो कुरालाई हल्का रूपमा लिनु भएन। उहाँले स्पष्ट भन्नुभयो, तिमीले आफ्नो भाइमाथि जुन हिंसा गर्यौ त्यसको कारणले तिमी सधैँको लागि लज्जित हुनेछौ।
अब कथाले एउटा महत्त्वपूर्ण मोड लिन्छ। एदोमको घमण्ड र क्रूरतापछि अब पालो आउँछ परमेश्वरको न्यायको, र यसले हामीलाई परमेश्वरको चरित्रको बारेमा धेरै कुरा सिकाउँछ।
यो पद सायद पुरै पुस्तकको सबैभन्दा महत्त्वपूर्ण पद हो। परमेश्वरको न्याय एकदमै सिधा र निष्पक्ष छ। उहाँ भन्नुहुन्छ, तिमीले जस्तो गर्यौ त्यस्तै तिमीलाई गरिनेछ। यो भनेको जे लोप्छौ त्यही फल्छ भने जस्तै हो। एदोमले जे जे गरेको थियो, अब त्यही कुरा उनीहरूमाथि नै फर्केर आउनेवाला थियो। यो बदला होइन, यो त परमेश्वरको न्यायको सिद्धान्त हो।
यो सानो पुस्तकको संरचना पनि एकदमै प्रष्ट छ। सुरुमा पद 1 देखि 9 सम्म परमेश्वरले भन्नुहुन्छ कि एदोमको न्याय निश्चित छ, पक्का छ। त्यसपछि पद 10 देखि 14 उहाँले त्यो न्यायको कारण बताउनुहुन्छ। किन? किनभने उनीहरूले आफ्नो भाइलाई धोका दिए। अनि अन्तमा पद 15 देखि 21 उहाँले त्यो न्याय कसरी पूरा हुन्छ र त्यसपछिको आशाको बारेमा बताउनुहुन्छ।
ठिक छ, यो त भयो हजारौं वर्ष पुरानो कुरा। तर यसमा आज हाम्रो लागि के सन्देश छ त? ओबेदियाको पुस्तक इतिहासको पानामा मात्र सीमित छैन। यसमा हाम्रो लागि पनि एकदमै शक्तिशाली र सान्दर्भिक सन्देश छ। आउनुहोस्, अब त्यतैतिर लागौं।
सुरुमा पढ्दा यो पुस्तक न्याय र विनाशको कथा जस्तो लाग्न सक्छ, तर यसको अन्त्य एकदमै आशावादी छ। अन्तिम पदले भन्छ, राज्य परमप्रभुको हुनेछ। यसले के देखाउँछ भने मानिसको घमण्ड, अन्याय र धोका केही समयको लागि मात्र हो, तर अन्त्यमा जित त परमेश्वरकै हुन्छ। उहाँको राज्य नै सधैँभरि रहिरहन्छ।
हो, यो कुरा बुझ्न एकदमै जरुरी छ। अन्तिम सन्देश विनाशको मात्र होइन, पुनर्स्थापनाको पनि हो। परमेश्वरले एदोम जस्तो अन्यायलाई त न्याय गर्नुहुन्छ, तर उहाँले दुःख पाएका आफ्ना मानिसहरू इस्राएललाई फेरि उठाउनुहुन्छ, उनीहरूलाई पुनर्स्थापित गर्नुहुन्छ। यसको मतलब संसारमा अन्यायले अन्तिम फैसला गर्दैन, तर परमेश्वरको विजय र उहाँको राज्यले गर्छ।
अब यो पुस्तकले हामीलाई केही ऐना देखाउँछ र केही गम्भीर प्रश्नहरू सोध्न लगाउँछ। पहिलो प्रश्न, के हामी आफ्नो जीवनमा कतै एदोम जस्तै घमण्डमा त चलिरहेका छैनौं? के हामी आफ्नो ज्ञान, सम्पत्ति वा पदमाथि भर परेर झुटो सुरक्षाको महसुस गरिरहेका छौं?
दोस्रो प्रश्न हाम्रो सम्बन्धहरूबारे हो। जब हाम्रा आफ्नै दाजुभाइ दिदीबहिनीहरू, चाहे त्यो परिवारमा होस् वा मण्डलीमा, दुःखमा हुन्छन्, हाम्रो व्यवहार कस्तो हुन्छ? के हामी एदोम जस्तै रमिता हेर्छौं वा प्रेम र करुणाले भरिएर उनीहरूको साथमा उभिन्छौं? यो प्रश्नले हाम्रो विश्वास कति व्यवहारिक छ भनेर देखाउँछ।
अनि तेस्रो र अन्तिम प्रश्नले हामीलाई परमेश्वरप्रतिको हाम्रो सोचाइलाई जाँच्न लगाउँछ। कतै हामीले परमेश्वरको न्यायलाई हल्का रूपमा त लिइरहेका छैनौं? कतै हामीलाई मैले जे गरे पनि केही हुन्न भन्ने त लागेको छैन? ओबदियाले हामीलाई जोरदार रूपमा सम्झाउँछ कि परमेश्वरले सबै कुरा देख्नुहुन्छ र उहाँ एक न्यायी परमेश्वर हुनुहुन्छ।
अन्तमा यो सानो पुस्तकको सार एकदमै स्पष्ट छ। यो एउटा यस्तो आत्मिक सत्य हो जुन बाइबलमा पटक पटक दोहोरिएको छ। परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ, तर जो नम्र छन् उनीहरूलाई उठाउनुहुन्छ। उहाँको राज्यमा माथि उठ्ने बाटो तल झर्नु अर्थात् नम्र हुनु हो।
अनि नीतिवचनको यो पदले ओबदियाको पुरै सन्देशलाई एउटै वाक्यमा समेट्छ। घमण्ड नाशको अघि जान्छ। यसले हामीलाई के सम्झाउँछ भने एदोमको कथा इतिहास मात्र होइन, यो हाम्रो लागि एउटा शक्तिशाली चेतावनी हो, किनकि घमण्ड सधैँ विनाशतिर जाने बाटोको पहिलो पाइला हुन्छ।
यो गहिरो सन्देशलाई हृदयमा राख्दै आउनुहोस्, हामी प्रार्थनामा यो समयलाई अन्त्य गरौँ। हे स्वर्गीय पिता, हामीलाई घमण्डबाट जोगाउनुहोस्। हाम्रो हृदयलाई नम्र, आज्ञाकारी र प्रेमपूर्ण बनाउनुहोस्। हामीलाई अरूको दुःखमा साथ दिन सिकाउनुहोस्। तपाईँको न्याय र कृपामा हामी सधैँ भरोसा राख्न सकौँ। येशू ख्रीष्टको नाममा, आमेन।